नमस्कार, अहिले हामी चितवनमा छौँ। चितवनको भाटभटेनीमा चाहिँ यहाँनिर एक बिहानै बम ब्लास्ट भएछ। यसको अपडेट हामीले तात्तातो खबर मार्फत प्रस्तुत गर्दैछौँ। तपाईँलाई प्रस्तुत गर्ने क्रममा देख्न सक्नुहुनेछ तपाईँले चितवनको भाटभटेनीमा 3 बजी बिहान भएको कुकर बम ब्लास्ट छ। तात्तातो खबर मार्फत हामीले देखाउँदैछौँ। यसको पब्लिक रियाक्सन पनि हामीले लिनेछौँ, तपाईँले देख्न सक्नुहुनेछ। आज बिहान चितवनको भाटभटेनीमा भएको तपाईँलाई प्रस्तुत गरिरहेको छौँ तात्तातो खबर मार्फत। नेपालकै चर्चित सपिङ मल भाटभटेनी जो चितवनमा पनि खुलेको थियो, त्यसमा बम ब्लास्ट भएको क्षति तपाईँले देख्न सक्नुहुनेछ। भिडियोलाई सेयर गरेर तपाईँले अझ सारासम्म पुर्याउन सक्नुहुनेछ। करिब बिहानको 7 बजेकोबाट हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुनेछ नेपाल बन्दको असर या चितवनको भाटभटेनीमा अन्य के, त्यसको बारेमा केही कुरा खुलिसकेको छैन। यति मात्र नभई रोयल सेन्चुरी यहाँको चलेको एकदमै राम्रो चलेको होटलका पनि केही सिसाहरू फुटेका छन्। तात्तातो खबर मार्फत हामीले बिहानै यो प्रस्तुत गरेका छौँ चितवनबाट। तपाईँले यो भिडियोलाई अझ धेरै सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला, किनकि यसको बारेमा के हो त, कसले यो गर्यो, यसका सम्पूर्ण कुराहरू खुल्न त बाँकी नै छन्। उक्त कुराहरू पनि हामी प्रस्तुत गर्नेछौँ तात्तातो खबर मार्फत। हाम्रो लाइभलाई 200 हाराहारीले अहिले रनिङमा हेर्नुभएको छ। तपाईँले अझ धेरै सेयर गरेर यो भिडियोहरूलाई सारा फेसबुक युजरसम्म पुर्याइदिनु होला, किनकि एउटा सपिङ मलभित्र जो धेरै सेक्युरिटी हुन्छ, विभिन्न साधनहरू प्रयोग गरेको हुन्छ, उहाँ त यस्तो घटना घट्छ। एउटा व्यक्तिगत घरमा कसैको घरमा घट्दा यो एकदमै दुःखदायी बन्छ। तपाईँ देख्न सक्नुहुनेछ भाटभटेनी जो पछिल्लो समयको धेरैले सपिङ गर्ने ठाउँ हो नेपाली। म अलिकति सोध्नु पऱ्यो, तपाईँले थाहा पाउनुभयो? यो थाहा पाउनु भएन है?
होइन, भर्खर आउनु।
अहिले बिहान हेर्न मात्रै आउनुभएको है? कहाँ हो नि यहाँ चाहिँ तपाईँको घर चाहिँ?
भरतपुर 3।
यो बिहानै हल्ला सुनेर चाहिँ तपाईँ यहाँनिर के भएको रहेछ हेर्न आउनुभएको है? दादा हजुरले थाहा पाउनुभयो कि थाहा पाउनु भएन यो पड्केको? यो हल्ला सुनेर आउनुभयो है? के को भर भएको रहेछ यो, केही थाहा छ तपाईँलाई? थाहा भएन है? त यो कराएको पनि सुन्नु भएन है राति बम पड्केको पनि? तपाईँले यो थाहा पाउनुभयो पड्केको? थाहा पाउनु भएन है? देख्न सक्नुहुनेछ तपाईँले चितवनको भाटभटेनी हो यो। यहाँ 3 बजे बिहान प्रेसर कुकर बम चाहिँ। हजुर, ए दिदीलाई थाहा छ?
ठ्याक्कै 3 बजे होइन, राति सुतेको थियौँ हामी, अनि थाहा पाएको ब्याङ यस्तो बर्मुको आवाज आयो है।
हजुर, यहाँ हजुरको पनि घर यतै छेउमा हो।
तल छ यो ऊ देखो उतापट्टि छ। अनि 3 बजे ठ्याक्कै 3 बजे थियो, मैले
अनि तपाईँहरू अहिले भर्खर आउनुभएको कि के भयो जस्तो लाग्यो यो तपाईँलाई त्यतिखेरमा?
भर्खर भर्खर आएको। अब के हो के हो यो अचम्मै लागिरहेछ, के बम पड्क्यो भन्दा हामी दङ्गै पऱ्यौँ कि के रहेछ। म त यो ट्रान्समिटर मिटर हुन्छ नि त्यो पड्क्यो होला भनेको, अहिले बिहान सुन्यौँ हामी।
हजुर,
अनि अहिले जाऊँ न त सबै आएछन् हेरौँ न भनेर नि हेर्न आएको भाइ।
आज चितवन बन्द, नेपाल बन्द भनेका छन्, यसको असर पनि हुन सक्ला या के हो होइन?
मैले त्यही भनेको, अहिले भरे भनेको मैले सुनेको छैन भन्नुभयो साथी दिदीबहिनीहरूले, तर मैले सुन्नमा त आएको थियो।
हजुर,
त्यही भएर हो कि कसले हो, कुन पार्टीले हो कि कसले हो अब यसरी पड्काएको भन्ने कुरा गर्दै आएको हामी।
एकदमै बोलिदिनु भयो, धन्यवाद है दिदी।
Thank you.
हुन्छ, तपाईँ देख्न सक्नुहुनेछ हामी सोध्दैछौँ, सोध्ने क्रममा तात्तातो खबर हो, तात्तातो खबर। हजुर, दादा हजुर यो भाटभटेनी के हो तपाईँ? बेलुका हुनुहुन्थ्यो हुनुहुन्न थियो तपाईँ चाहिँ?
बेलुका थियो।
अलिकति सोध्नु पर्यो है। तपाईँ यो जो जतिखेरमा भयो नि त्यतिखेरमा कहाँ हुनुहुन्थ्यो?
हामी उता अगाडिपट्टि थियौँ कम्पाउन्डभित्र।
के भयो यहाँको अवस्था त्यतिखेरमा? कसै आएको थाहा पाउनुभयो या कुकर बम के हो यसको अलिकति भनिदिनु पऱ्यो।
अब त्यो बम सम्बन्धी हामीलाई ज्ञान छैन होइन, हामी सिभिल सेक्युरिटी हो, त्यो बम सम्बन्धी हामीलाई थाहा हुँदैन।
हजुर हजुर
अब आएको कुरा चाहिँ अब यहाँ 24 आवर मान्छे हिँडिराखेको हुन्छ होइन, को आउँछन् को जान्छन् त्यो हामीले केयर गरेर साध्यै लाग्दैन।
हजुर,
यहाँ घटना घटिसकेपछि बल्ल थाहा भएको हामीलाई।
केही मानवीय क्षति भन्ने कसैलाई असर भन्ने केही पनि भएन है?
मानवीय क्षति केही छैन, केही छैन।
भित्र सामानमा के कसो असरहरू केही भयो त्यस्तो?
अब भित्र अब हामीले स्टोर खोलेर हेरेको छैन, स्टोर खोलेर हेरेपछि थाहा हुन्छ।
जस्तै अगाडिपट्टिको रोयल सेन्चुरीको सिसाहरू पनि फुटेका छन् नि, यसका असर हो कि त्यता पनि केही यता पड्किँदा त्यताका पनि फुटेका हुन्?
अहिले स्टोर खुलेको छैन, यसकै असर हो।
कतिजना तपाईँहरू कतिजना सेक्युरिटी गार्डहरू हुनुहुन्थ्यो?
यहाँ मात्र होइन, यता पछाडिपट्टि पनि एउटा घर फुटेको छ। हामी 3 जना छौँ।
3जना हुनुहुन्थ्यो है। कतिपय व्यक्तिहरूले चाहिँ यो पहिलोचोटि बन्दमा चाहिँ यो खोलेको थियो, त्यसैको असर पनि हुनसक्छ भन्नुभयो। यो पहिलो बन्दमा चाहिँ खुलेको थियो कि थिएन?
त्यो अब विश्लेषण गर्नेले हरेक किसिमले गरेको हुन्छ होइन।
हजुर
कोहीले अब रिसिबीले हाने पनि हुन्छ, कोही अब बदमासहरूले हाने पनि हुन्छ। अब कसले यसरी अब यही उद्देश्यले हाने भनेर चाहिँ हामी कसैलाई के भन्न सकिन्न।
हुन्छ, बोलिदिनु भयो, धन्यवाद है त।
Thank you.
हामीले प्रस्तुत गरिरहेका छौँ, तपाईँ देख्न सक्नुहुनेछ। यो एकदमै नर्मल लाइभलाई लिइदिनु होला। हामीले यहाँको कुरा के कस्तो भएको छ अपडेट मात्रै गराएका हौँ। तपाईँले बिहान देख्न सक्नुहुनेछ भाटभटेनीका पूर्वपट्टिको साइडका विभिन्न सिसाहरू तपाईँले फुटेका देख्न सक्नुहुनेछ। भित्री असरको बारेमा त थाहा छैन, तर बाहिरबाट हामीले जे जे देखेको छौँ त्यो प्रस्तुत गरेका छौँ। धेरै मानिसहरू आउनुभएको छ बिहानै, किनकि यो 3 बजी घटेको कुरा हो। 3 बजी आउनुभन्दा पनि सबै बिहान उठेर आउनुभएको छ। लाइभलाई अझ धेरै सामु पुर्याउनको लागि तपाईँले सेयर गर्न अझ धेरै प्रभावकारी बन्छ। तपाईँले सेयर गरिदिनु होला। तपाईँ 1000ले सेयर गरे 2000 हुन्छ, 2000ले सेयर गरे 3-4 हजार हुँदै अन्य धेरै व्यक्तित्वहरू सामु पुग्छ, धेरै नेपाली फेसबुक युजरहरू, युट्युब युजरहरूको सामु पुग्छ। हामीले उक्त कुरा तात्तातो खबर युट्युब च्यानलमा पनि प्रस्तुत गर्नेछौँ। यही भिडियोलाई लगेर त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुनेछ। धेरैले यहाँको भिडियोहरू खिचिराख्नु भएको छ, पिक्चरहरू खिचिराख्नु भएको छ। हामी पनि संयोगवश काठमाडौँबाट चितवन आएको बेलामा यो परो एक बिहानै केही साथीहरूले भनेपछि हामी यहाँ आएर लाइभ प्रस्तुत गरेका छौँ तात्तातो खबरमा, तपाईँ देख्न सक्नुहुनेछ।
के अरे उसको पनि राखेको है, त्यो मनोज गजुरेलको बुढीको नि हिजो मैले हेरेर हालेँ है। तातो
त्यो हामीले अशोक दर्जी भन्ने पछिल्लो समय त्यो सबै कार्की आयो, विक्रम कार्की सबैको हेर्नुभएको थियो।
दर्जी, त्यो अनि अर्को त्यो कार्की, के कार्की नि, हेरेको छु कि हेरेको छु।
ए ल, धेरै धेरै धन्यवाद दिदी।
त्यो बिचरा त्यो कति राम्रो भयो, भाइरल भयो। यतै यतै खोजेर गर्ने हो कि अब ठुलो ठुलो त त्यसै ठुलो खाने होइन र।
हजुर, हाम्रो त्यही हो। यो लाइभलाई हामीले यत्तिकै एन्डिङ गर्नेछौँ। के अपडेट भयो भने प्रस्तुत गर्नेछौँ हामीले।